जेनजीलाई नै जेलमा हाली हाली अहिले दुःख दिन थाल्यो। अनि त्यही काङ्ग्रेससँग साठगाँठ गरेर, त्यही एमालेको इसारामा सरकार चलाएर, त्यही प्रचण्डलाई अझ बढी हुङ्कार गरेर बोल्न दिएर, त्यही बुढा जो प्रजातान्त्रिक जड सूत्र गाँसेर जुन बसेका छन् उनीहरूकै सुझाव र सल्लाह लिएर उनीहरूकै सहमतिमा म चाहिँ चुनाव गराउँछु भनेर हिँडेर राष्ट्रघाती कदम गरेर हिँडिसकेपछि सुशीला सरकार हामीले गणतान्त्रिक सरकारभन्दा पनि अझ बढी घातक पायौँ। अनि बाँकी राख्ने त आन्दोलन त हामी गरेरै आएको, आन्दोलन गरेरै आन्दोलन सुरु गर्दाखेरि जेनजी थियो मनोज सापकोटा, राजा चाहिन्छ भनेर आन्दोलन गर्दाखेरि जेनजी पुस्ता थियो मनोज सापकोटा, दारी जुङ्गा फुलिसक्यो, अझै पनि आन्दोलनमा छौँ। अनि यिनीहरूलाई त्यसै छोडिदिन्छ त मनोज सापकोटाले, देशभक्त योद्धाहरूले? अरे राजाले बनाएको देशमा राजालाई राजगद्दीमा राख्ने आन्दोलन गर्दैछौँ, अनि अनुमति चाहियो भनेर हामीलाई पुलिस प्रशासन र सिडिओले भन्छन्। के को अनुमति? ठोकेर ल्याउँछौँ। आन्दोलन सहमति र सल्लाहले हुँदैन मित्रहरू। आन्दोलन जनताको तागतमा आन्दोलनले कुनै पनि स्वरूप लिन सक्छ, त्यसको लागि हामी अगाडि बढेका छौँ। त्यसको दसैँ पछिको दोस्रो आन्दोलन स्वरूप भोलि 22 गते सामाखुसीबाट राजावादीहरूले आन्दोलन गर्दैछन्। ब्यानर चाहिँ साई युवा शक्ति नेपालकै हुनेछ। अनि अब जनताले लगभग बहिष्कार गरिसकेको के विप्लव भन्ने के माओवादी भन्नेलाई चाहिँ तपाईँहरू अनुमति दिने, यहाँदेखि यहाँसम्म र्याली गर्न लाउने, अझै यो देश लुट है, बर्बाद बना, नेपाली जनतालाई बेच, बाकसमा विदेशबाट नेपाली जनतालाई फर्का र उनीहरूकै बाकसमा फर्केका नेपाली जनताहरूको पनि सेकुवा पोलेर खानु परे पनि यिनीहरू पछि नपर्ने नेताहरूकै हालिमुहाली यो सरकारले गर्छ भने हामी बाँकी राख्दैनौँ। यो शरीरमा, यो मनमा र यो छातीमा नेपाल आमा बोकेर हिँडेका छौँ। रगतमा इतिहासले दिएको, पुर्खाले दिएको रगत बगिरहेको छ। हामी यसलाई पानी हुन दिन छैनौँ। हामी राजाको वकालत गर्दैछौँ। राजा अर्थात् यो राष्ट्र निर्माताका सन्तान, राज संस्था जसले यो देशको शान मान स्वाभिमान र गौरव बचाउनलाई कुनै पनि कसर बाँकी राखेन, त्यसको लागि आन्दोलित हुँदैछौँ। राजाले कहिले आन्दोलन गर भनेनन्, तर देश र जनताको पक्षमा बारम्बार तपाईँहरूलाई घचघचाइराख्नुभयो। अरे पत्रकार सम्मेलन गरेर 250 वर्ष इतिहास बोकेको राजतन्त्रलाई सर्लक्क जनताको नासो जनतालाई भनेर तपाईँहरूलाई सुम्पेर गएको होइन राजाले। अनि जेनजी आन्दोलनको ऐतिहासिक उपलब्धिपछि तपाईँहरूकै नेताहरू राजा बनिदिनु पर्यो भन्दाखेरि म रगतको आहालमा आएर राजा बन्दिनँ, मलाई 5 बुँदे सहमति अनुसार दलहरूले चाहिँ हारगुहार गर्नु पर्यो, अनि म त्यसपछि सोचुला राजगद्दीमा बसौँला भन्नुभयो। तर हामीले सहमति गरेर राजालाई लिएर आयौँ, तर राजा आइसकेपछि त हाम्रो ठाउँ भनेको जेल हो। 100% राजाहरू राष्ट्रवादी हुन्छन्, भ्रष्टाचार विरोधी हुन्छन्। अनि राष्ट्रवादी र भ्रष्टाचार विरोधी जो आयो भने पनि जेलमा जाने भने त यही शेरबहादुर देउवा, प्रचण्ड र केपी ओली नै हुन् नि, यसका शाखा सन्तान सबै हुन् नि त। अनि आफै जेलमा जाने गरी नेताहरूले राजालाई ल्याउने सहमतिबाट फेरि टाढा रहेर गुन्डु भएर गुन्डा राज चलाइरहेछ केपी ओलीले। राति राति आफ्नो गाउँमा आफ्नो घरमा हिँड्दै गरेको युवाहरूलाई गुन्डाहरू तपाईँको तैनात गराएर कहाँ हिँडेको के हिँडेको सोधखोज गरेर जनता आतङ्कित गराउँदैछ। प्रचण्डले माओवादी जनयुद्धमा हत्या हिंसा गरेर जुन बेला उनले आतङ्क मचाएको थिए त्यो आतङ्क सुरु गरिसकेका छन्। अब 1 करोड जनता माओवादी पक्षमा छ अरे, माओवादी पार्टी त हालाकि उनले बिर्सिसके, अहिले खोइ के कम्युनिस्ट, नेपाली कम्युनिस्ट पार्टी भनेर खडा गरे। अब जब जब तपाईँहरूले हिन्दी फिल्महरू हेर्नुभयो होला नि साथीहरू, जब जब सत्यको जित हुँदै जान्छ अनि असत्यहरू पराजय हुँदै जान्छन् र जनताहरू सत्यको पक्षमा खडा हुन्छन्, त्यसपछि मानौँ न तपाईँको महाराष्ट्रमा एउटा गुन्डा ग्याङ होला, लखनऊमा एउटा होला, दिल्लीमा एउटा होला, सारा देशैभरिको गुन्डा ग्याङहरू एक भएर अनि सत्य विरुद्ध लड्ने दुष्प्रयास गर्छन्। त्यो हिन्दी फिल्ममा हामीले देखेका छौँ। डाकाहरूले पनि त्यही गर्छन्। 10 किसिमका डाकाहरू एक हुन्छन् जब गाउँलेहरूले जनताहरूले डाका विरुद्ध प्रतिकार गर्न सुरु गर्छन्। नेपालमा अहिले भएको त्यही हो। देश जुरुकै उठ्यो, जनता राष्ट्रिय झन्डा मुनि आए, अब नेता लखेड्न थाले, घर जलाउन थाले, मार्न थाले, पिट्न थाले। अब के गरिरहेछन्? सारा नेताहरू फेरि एक ठाउँ आउने र आफैले 35 वर्षदेखि लुटेका धन फेरि त्यो निकाल्ने र गुन्डाहरू भर्ना गरेर जनता आतङ्कित गर्ने काम गरे। यिनीहरू सुध्रेनन्, यिनीहरू सुध्रिनेवाला छैनन्। सुशीला कार्कीजी, तपाईँले त सुधार्नै सक्नु भएन। एक हप्ता तपाईँसँग समय छ हो, तपाईँहरूले एउटा आश्वासन त दिनुभयो, यो खापुङ भन्ने आइजिबीले हामीलाई चाहिँ समर्थन गर्नु भएन, नभए हामी हाल्थ्यौँ, यो खालको म्यासेज चाहिँ छोड्नु भएको थियो। तर उहाँ 25-26 गते कति कति रिटायर हुँदै हुनुहुन्छ। त्यसपछिको 24 घन्टाभित्र जेन्जीका हत्याराहरू, जनताको निधारमा गोली ताकी ताकी हान्ने र हान्न लगाउनेहरूलाई 24 घन्टाभित्र जेल हाल्नु भएन भने यहाँलाई नेपाली जनताले घोक्रो ठ्याक लगाएर त फेरि अर्को आन्दोलन गर्नेछन् र राजालाई राजगद्दीमा राख्नेछन्। किनकि न्यायको लागि, भ्रष्टाचार विरुद्धको अभियानको लागि घुस दिन्या र पान्या दुवै यो देशका महाशत्रु हुन् भनेर श्रीपाद बडा महाराजधिराज पृथ्वीनारायण शाहले 250 वर्ष अगाडि नै भन्नुभएको थियो। त्यसकारण राजा र राजाले के अरे स्थापना गरेको शाही आयोगको काम कर्तव्य अधिकारहरू एकचोटि हेर्नु होला। एकजना भ्रष्टाचारीहरूलाई बाँकी राखेको छैन। भ्रष्टाचारीहरू त तपाईँको थाहा पाउने बित्तिकै उनीहरूको जागिर जान्थ्यो, उनीहरू जेलमा जान्थे। राजा भ्रष्टाचारी हुँदैनन्, राजा राष्ट्रघाती हुँदैनन्, राजा राष्ट्रवादी हुन्छन् र राजा स्वाभिमानी हुन्छन् भन्ने थाहा पाएर विदेशीसँग मिलेर नेपालका दलहरूले राजा फाल्ने काम गरे। अनि त्यो विरुद्ध हुने आन्दोलनमा त नेपाली जनता आउँछन् आउँछन्। पशुपतिजीले भन्दै हुन्छ किन आएनन्, किन आएनन्? जेनजी आन्दोलनमा पनि नि सबैभन्दा असङ्ख्य सहभागिता राजावादीहरूको थियो, मेरो थियो, हामी जस्ता सयौँ योद्धाहरूको थियो, हजारौँ योद्धाहरूको थियो, हामी पनि गएको थियौँ। गोली मात्रै नलागेको मित्र, छेउका साथीहरू, भाइहरू, छोराहरू, भतिजाहरू ढल्दै गए, हामी उठाउँदै गयौँ। तर हामीले हाम्रो लडाइँ बाँकी राखेका छैनौँ। जेनजी भाइहरूको हरेक सपना राजा राजगद्दीमा आएपछि पुरा हुन्छ। अहिले हामीले यहाँ संवाद गरिराख्दाखेरि तपाईँहरूलाई जानकारी गराउँछु, बाहिर बोल्न त चाहनु भएको छैन, तर दर्जनौँ जेनजी युवाहरू जो लडेका थिए देशको लागि, जनताको लागि, भ्रष्टाचार विरुद्धको लागि, नेता लखेट्नको लागि, ती जेनजी युवाहरू आएर बसिरहेका छन्। हामी त्यो जेनजीहरूको प्रतिनिधित्व गर्दैछौँ जो वास्तवमा देशप्रेमीहरू छन्। दलाल जेनजीहरू त मन्त्री खान गइसके त, महेश बस्नेत लगायत केपी ओलीको इसारामा काम गर्ने पात्रहरू आज जेनजीको नामबाट मन्त्री भएका छन्, कोही काङ्ग्रेसको कोटाबाट मन्त्री भएका छन्। के हो त जगदीश खरेलको पृष्ठभूमि के हो त? के बारबारा फाउन्डेसनको काम के हो त यो देशको लागि? किन चाहियो यो देशमा यो अनावश्यक एनजिओ, आइएनजिओ र फाउन्डेसनहरू? साथ दिनुहोस् नेपाली जनतालाई, हामी आग्रह गर्न चाहन्छौँ, हामीलाई साथ दिनुहोस्। 10 वर्षमा यो देशलाई सिङ्गापुर बनाउन सक्छौँ। हामीले फेरि प्रचण्डले बोलेको होइन नि, आफ्नो पाखुराले काम गरेर खान्छौँ, छाती ठोकेर भन्छौँ हामी देशभक्त हौँ, हामी राजा चाहन्छौँ। होइन भने हिजोको दिनमा जेनजी पुस्तामा रहेको स्वागत नेपाललाई पनि भड्काएर राजा विरुद्ध तपाईँको हुन्छ नि, यतिको पढे लेखेको विद्वान जो देश विदेशमा रहेका कसैले पनि शाब्दिक रूपले, ज्ञानको रूपले उनलाई परास्त गर्न सक्दैनन्, यतिको विद्वानलाई गुमराहमा राखेर राजा विरुद्ध भड्काउमा राखेको रहेछ, दुर्गा प्रसाईलाई त्यसरी गराएको रहेछन् होइन। यस्ता तपाईँको सयौँ विद्वानहरू जब तिनीहरू सिनियर हुँदै जान्छन्, इतिहास बुझ्दै जान्छन्, भूगोल बुझ्दै जान्छन्, अन्तिम कार्यकालमा हेर्नु त कम्युनिस्ट नेताहरू 100 कम्युनिस्टहरू जो हिजो राजालाई मार्नुपर्छ भनेर हिँड्थे, उनीहरू आज खुलेर राजाको पक्षमा लाग्न थाले। किन लागे त? किन लाग्न थाले भन्दाखेरि पाप गरेछौँ हामीले, राजालाई तपाईँको यो देशबाट हटाएर राजा विरुद्ध गतिविधि गरेर हामीले पाप गरेछौँ। अब यो देशमा राजा चाहिने रहेछ। बीपी कोइराला मूर्ख थिए त? यो देशमा राजाले सबैभन्दा बढी दुःख दिएको नेताको रूपमा बीपी कोइराला गनिन्छन्। अनायासै दसौँ वर्ष उनलाई जेल हालिएको छ, भएको प्रधानमन्त्री अपदस्थ गराएर उनलाई काल कोठरीमा राखिएको छ। त्यो बीपी कोइराला बाहिर निक्लेपछि के भन्छ भने राजा र मेरो घाँटी जोडिएको छ, राजा भएन भने त देशै बाँच्दैन। तपाईँहरूकै नेता, नेकपा एमालेका नेता, तपाईँहरूले आज पनि मदन भण्डारीको नाम भजाएर खाँदै हुनुहुन्छ, राजनीति गर्दै हुनुहुन्छ। एकचोटि जम्मा राजा वीरेन्द्र भेट्नुभएको थियो। अब राजा एउटा राजा नरहे केही फरक पर्दैन, तर शोषक सामन्तवाद रहिरह्यो भने मेरो क्रान्ति जारी छ। हो, मदन भण्डारीले निर्देशन दिएको क्रान्ति आज हामी गर्दैछौँ, मनोज सापकोटाले गर्दैछ, स्वागत नेपालले गर्दै हुनुहुन्छ, पशुपति खड्काजीहरू गर्दै हुनुहुन्छ, दुर्गा प्रसाई गर्दै हुनुहुन्छ। हामी तपाईँहरूकै सच्चा देशभक्त र तपाईँहरूको अग्रज नेताहरूको आवाज बोकेर अगाडि बढिरहेको छौँ, त्यसकारण हामी राजावादी छौँ। एउटा राजाले देशलाई यति ठुलो इतिहास दिएका थिए। अमेरिका राजाको भ्रमणमा अमेरिका जाँदाखेरिको भ्रमणको भिडियोहरू अहिले पनि हेर्नुहोस्। पत्रकार मित्रहरू, त्यसलाई हाइलाइट त गरिदिनुहोस् कमसेकम। जो देशभक्त छन् नि उनीहरूले त्यो गर्नुपर्छ। वास्तवमा तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ, किनभने आज जनताको आँखा खोलिदिनलाई डिजिटल मिडिया प्लेटफर्मको महत्त्वपूर्ण भूमिका रहेको छ। तपाईँहरू वास्तवमा नेपाल आमाको असली सन्तान हो, जसले तेस्रो आँखाको रूपमा नेपाली जनताको आँखा खोलिदिने काम गरेको छ। तर स्वाभिमानी नेपालीहरूलाई देख्ने गरी, बुझ्ने गरी हिजो इतिहासमा राजाहरूले गरेको त्याग, तपस्या, बलिदान र विदेश र विदेशी सामु नेपालीहरूको सम्मान, स्वाभिमानको दृश्यहरू देखाइदिनुहोस् न। आज पनि ती फुटेजहरू हामीले गरिरहेका छैनौँ, तर विदेशीहरूले देखाइदिइरहेको छ। भारतीय प्रधानमन्त्री नेपाल भ्रमणमा आउँदाखेरि उनकी श्रीमती क्रिस्चियन थिइन्। पशुपतिनाथ दर्शन गर्न जाँदाखेरि भारतकै पुजारीहरूले यो मन्दिरमा क्रिस्चियनहरूलाई प्रवेश निषेध छ, हामी यो हुन दिँदैनौँ भनेपछि त्यतिखेरका भारतीय प्रधानमन्त्री राजीव गान्धीले सिधै राजा वीरेन्द्रलाई फोन गर्नुभएछ, मेरो श्रीमतीलाई यसरी रोक्नुभयो, हजुरले भनिदिनु पर्यो। पुजारीले के भन्दैछन्? पुजारीले रोकेछन्, म मन्दिरको नियम खिलाफ जान सक्दिनँ। राजा वीरेन्द्रको यो जवाब थियो। तागत छ अहिलेका नेताहरूले यसरी भन्न सक्छन्। त्यस कारणले त्यही बेलादेखि राजपरिवारको वंशनाश गर्ने षड्यन्त्र सुरु भयो। त्यो षड्यन्त्र सुरु भइसकेपछि अन्ततोगत सिङ्गो राजा वीरेन्द्रको परिवार वंशनाश भयो भनेर मैले भन्दै छुइनँ, भारतीय डिप्लोमेटहरूले भनिरहेको भिडियोहरू तपाईँहरूलाई पनि यो कुरो थाहा छ। हो, यति ठुलो अन्तर्राष्ट्रिय शक्ति विरुद्ध चाइना, इन्डिया, अमेरिका सबैलाई ब्यालेन्समा राखेर राजा महेन्द्रले 2017देखि 28 सालसम्म यो देशको विकास गरे। त्यही विकासलाई टेकेर अहिले पनि नेताहरूले मोजमस्ती गरिरहेका छन्। अनि हामी चाहिँ देशद्रोही राष्ट्रघाती नेताहरूको बखान गरिरहेको छौँ र जसले बखान गरेको छ, जो जो त्यहाँ बचाउन गएको छ, कम्तीमा गएर आफ्नो बुवा आमालाई गएर सोधिदिनुहोस् न यार, तपाईँहरूले कसको लागि लड्दै हुनुहुन्छ? आफ्नो बाबुआमाको कुराहरू सुनिदिनुहोस् एकचोटि। हामीले त पटक पटक मौका दिएको हौँ, केपी ओलीलाई पनि मौका दिएको हौँ, शेरबहादुर देउवालाई पनि मौका दिएको हौँ। तपाईँहरू लखेट्नुहुन्छ है, तपाईँहरूलाई जनताले अब मार्नेवाला छन्। प्रचण्डलाई पनि हामीले भनेकै हौँ, तर यिनीहरूले मानेनन्, यिनीहरूले त मानेनन्। सुशीला कार्कीजी, तपाईँ सुन्दैछु, तपाईँ पनि राजावादीहरूलाई एकदमै हुन्छ नि निगरानीमा राख्दै हुनुहुन्छ, यो आन्दोलनलाई जसरी पनि दबाउनु पर्ने कुचेष्टा गर्दै हुनुहुन्छ भन्ने सुन्दैछौँ। खबरदार गर्न चाहन्छौँ, जनताको आन्दोलनलाई रोक्ने दुष्प्रयास गर्नुभयो भने आन्दोलनको जगमा बनेको तपाईँ प्रधानमन्त्रीलाई जनताले घोक्रो ठ्याक लाउनेछन्। यो हामी हुङ्कार गर्दैछौँ, चेतावनी दिँदैछौँ, कुनै पनि दुष्प्रयास नगर्नुहोला। आन्दोलन त गर्छौँ गर्छौँ, यो देशको असली अभिभावकलाई उहाँको अधिकार दिलाउँछौँ दिलाउँछौँ, त्यसैको लागि हामी आन्दोलित भएका हौँ। जनता आउँछन्, विश्वासिलो टिम चाहिन्छ, त्यही टिम बनाउँदैछौँ हामी। के स्वागत नेपाललाई विश्वास गर्नुहुन्न तपाईँहरू? मनोज सापकोटालाई, पशुपति खड्कालाई विश्वास गर्नुहुन्न? दुर्गा प्रसाई लगायतका ध्रुवलाल श्रेष्ठहरूलाई विश्वास गर्नुहुन्न? आजसम्म एक रुपियाँ विदेशी दलाल र नेपालका नेताहरूसँग नखाइकन उनीहरूलाई खबरदारी गरेर जनता जगाएर नेतामाथि जनताले बाँकी राख्नु हुँदैन है भन्ने एउटा जागरण जगाएर यहाँसम्म पुगेको योद्धाहरू हामी मनोज सापकोटा। हाम्रो आवश्यकता एकदम कम छ मित्रहरू। हामी आकाशमा उड्न चाहँदैनौँ, हामीलाई धरती नै प्यारो छ, नेपाल आमा प्यारो छ, हामीलाई गौतम बुद्ध प्यारो छन्, पशुपतिनाथ प्यारो छ, हामीलाई सगरमाथा प्यारो छ, भृकुटी प्यारी छिन्, हामीलाई जानकी मैया प्यारी छिन्, मुक्तिनाथ प्यारी छिन्। यी सबै नेपाल आमाका धरतीसँग टेकेर बसेका छन्। त्यो धरतीमा दुईटा पाइला राखेर लडेको योद्धा हो। योभन्दा बलियो जग यो देशमा कसैको पनि छैन। चाहिँदैन हामीलाई विदेशीको दबाब र विदेशीको तपाईँको तलबा चाटेर हिँड्नुपर्ने छैन। हामीलाई झुक्नु नै छैन। लडेर बनाएको देश हो, लडेरै बचाउँछौँ। 1 2 3 हामी यो देश लडेरै बचाउँछौँ। एक थोपा रगत रहन्जेल यो देशमा राज संस्थाको लागि लडाइँ लड्नु छ भने लडेर देखाउँछौँ। जेल पर्दाखेरि यही मित्रहरू, यही पत्रकार सम्मेलनमा थिए, दर्जनौँ प्रहरी साथीहरू आउनुभयो, त्यहाँ पनि मैले मेरो भनाइ त्यही थियो, अन्तिम सास रहन्जेल केपी ओलीको आतङ्क विरुद्ध लड्छु। सरकारमा हुँदा आतङ्क मचाइरहेको केपी ओली आज सरकार बाहिर छन्, गलत आएका छन्, जनताले लखेटेका छन्, मार्न खोजेका छन्, गुन्डा राज चलाइरहेका छन्। अनि हामी ठुलो ठुलो हेर्छु भन्ने लाग्छ होला तपाईँहरूलाई, कदापि पनि यो हुने छैन। त्यसैले राजावादीले आन्दोलन गर्नै नपर्ने गरी सुशीला सरकारले र यो सम्पूर्ण राजनीतिक दलहरूले शान्तिपूर्ण रूपले राजाको इच्छाअनुसार 5 बुँदे सहमतिलाई पालना गरेर राजगद्दीमा माफी मागेर, फेरि खबरदार है, राजासँग माफी मागेर सरकार हामीले गल्ती गऱ्यौँ, हामीलाई माफ गरिबक्स्योस्, अब शिरपेच लगाएर राजदण्ड बोकेर राजगद्दीमा बस्नु पर्यो। नारायण हेटी वास्तवमा हजुर बिना अधुरो छ।
नारायणले वास्तवमा त्यो मन्दिरले एउटा भगवान खोजेको छ। हजुर विष्णुको अवतार हो, 1.5 अरब हिन्दूहरूको तपाईँ विष्णुको अवतार हो, भगवान हो। हजुरले वास्तवमा हिन्दूहरूको बचाउ गर्नु पर्यो, भन्नु पर्यो। अन्यथा राजाले त माफ दिएलान्, मनोज सापकोटा लगायत हामी देशभक्त योद्धाहरूले माफ दिँदैनौँ, हामी कदापि माफ दिँदैनौँ। तर आज एउटा खुसीको समाचार छ मित्रहरू, राजा अर्थात् सिंह बाहिर निस्किसकेको छ, सिंह बाहिर निस्किसकेको छ। हिजो भर्खर झापा पुगिसक्नु भएको छ राजा। मलाई त कता कता लाग्छ अब राष्ट्र प्रमुखहरू चाइनाको र भारतको कार्यकारी प्रमुखहरूले पनि नि हार गुहार गरेर महाराज हजुर बस्नु पर्यो, बाहिरी देशको माहौल हामी मिलाउँछौँ, नभए त यी नेताहरूले त एनजिओ आइएनजिओ र विदेशी कुचेष्ट कुशक्तिहरूसँग मिलेर भारत र चाइनाको पनि तपाईँको हुन्छ नि विरुद्ध षड्यन्त्र गरेर हामीलाई पनि यिनीहरूले सकाउने रणनीतिमा लागिसके। किनकि जहाँ जहाँ अमेरिका छिरेको छ छिमेकी देशहरू विरुद्ध षड्यन्त्र गर्न छिरेको छ। अहिले सिरियादेखि लिएर तपाईँको के अरे अफगानिस्तान अनि इराक र पछिल्लो अवस्थामा रुस र तपाईँको युक्रेनको युद्धलाई हेर्न सक्नुहुन्छ। नेपालमा पनि क्रीडास्थल बनाउने त्यो षड्यन्त्र हुन सक्छ। चाइना त सबैसँग सम्बन्ध हामीले गाँच्नुपर्छ, तर त्यो सबैलाई ब्यालेन्समा राख्न सक्ने एउटै परिवार छ, त्यो भनेको श्रीपाद बडा महाराधिराज पृथ्वीनारायण शाहको परिवार राजा ज्ञानेन्द्र नै हो। अरू कसैले केही गर्न सक्दैनन्। तपाईँहरूले बेलायतको एउटा गभर्नरको मिटिङमा तत्कालै हाम्रा राजा महेन्द्र गएको र त्यतिखेर भारतीय प्रमुखहरू गएको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। सबै जाँदा वास्ता नगरेको गभर्नरले राजा महेन्द्र उपस्थित भइसकेपछि जुरुक्क उठेर ताली बजाएर एउटा सम्मान गरेको थियो। हामी त्यो संस्थाको वकालत गर्दैछौँ, त्यो राजाको वकालत गर्दैछौँ। त्यसैले हामीलाई हेरेर बसिराख्नुभएका उपत्यकाका रैथाने नेवार साथीहरू, तपाईँहरूको अस्तित्वको लागि पनि यो देशमा राजा चाहिन्छ, देश र जनताको लागि पनि राजा चाहिन्छ। राजा फर्केपछि त्यो बन्द भएको उद्योग कारखानाहरू फर्किन्छन्, नेपाली जनताले फर्काउँछन् र कृषिमा पनि हामी आत्मनिर्भर हुन्छौँ। हामी अहिले आयातमा 97% आयात गर्दैछौँ भने फेरि हामी अब 60देखि 70-80% निर्यातमा अगाडि बढ्छौँ। जसरी हिजो इतिहासमा तपाईँको बेलायतलाई, सिङ्गापुरलाई, कोरियालाई नेपालले सहयोग गर्थ्यो, त्यसै गरी सहयोग गर्ने मार्गमा जान्छौँ। दिएपछि जसले दिने गर्छ त्यसलाई भगवान्ले दिन्छन्, राजाहरूले दिने गरेका थिए क्या, लिने कोहीसँग गरेका थिएनन्। त्यसकारण यो देशको सम्मान स्वाभिमानको लागि राजा भएन भने देशै नबस्ने एकदम अन्तिम निष्कर्षमा पुगेका छौँ। त्यसैले हामी आन्दोलित छौँ। फेरि पनि मैले आग्रह गरेँ, सुशीला कार्कीले किन्तु परन्तु नभनी दलहरूलाई सहमतिमा बोलाउँदाखेरि चुनाव गराउने सहमति गर्ने होइन, घोडा टेकाएर तपाईँहरूले गरेको 5 बुँदे सहमति यहाँ पुरा गर्नुहोस्, नभए जेल हाल्छु भन्नुहोस् त। नेपाल आर्मीले साथ दिन्छ, नेपाली जनताले साथ दिन्छन्, अनि तपाईँ आफै गभर्मेन्टले साथ दिनुभएको छ, पुलिस प्रशासन सबै राजाको पालामा गठन भएको संस्था हो, उनीहरूले पनि साथ दिन्छन्। अनि यो देशमा राजा आइसकेपछि हामीले आन्दोलन गर्नै परेन। हो, हाम्रो आन्दोलन विरुद्ध यदि सरकार जान्छ भने हाम्रो निशाना पनि यही सरकार पर्छ, अरू कोही पनि पर्नेवाला छैन। जो जो राजा ल्याउने आन्दोलनको विरुद्धमा लाग्छ त्यो विरुद्ध हामी सडकमै सबैलाई प्रतिकार गर्ने चुनौतीसहित भोलि 22 गते 11:30 बजे सामाखुसीमा सम्पूर्ण आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई उपस्थित भइदिनु म हार्दिक आग्रह गर्दछु। त्यस्तै 29 गते अर्को आन्दोलन घोषणा भएको छ। अनि 7 गते त 7 गतेको आन्दोलनको रापताप तपाईँहरूलाई थाहा छँदैछ। यस बिचमा हामी काठमाडौँ उपत्यकामा कम्तीमा इन्डोर कार्यक्रम 2 देखि 3 कार्यक्रम गर्छौँ र आन्दोलनलाई निरन्तरता दिने प्रतिबद्धता जाहेर गर्दै भोलि 22 गते हुने आन्दोलनमा तमाम आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई जुरुको उठेर साथ दिन आग्रह गर्दै सुशीला सरकारले सोचबुझपूर्ण तरिकाले वार्तामा बोलाएर राजा स्थापना गराउने वातावरण बनाउनु भयो भने हामी आन्दोलनकै पक्षमा हुन्थेनौँ। तर तपाईँ पनि केपी ओलीभन्दा ढिट रूपले अगाडि बढ्नुभयो भने ठिक छ, जनताले हिजो केपी ओली लखेट्यो, तपाईँलाई पनि बाँकी राख्दैनन्। जय।
किनकि 46 सालको आन्दोलनपछि एउटा सरकार बन्यो, त्यसले पछि जनताको आवाज बन्द गर्यो। 63मा नि अर्को सरकार बन्यो, त्यसले पनि जनताको आवाज बन्द गर्यो। त्यस पछाडिको परिणामहरू के भयो? राष्ट्रिय झन्डामुनि जेन्जी विद्रोह विस्फोट भयो, सबैको भागाभाग भयो। त्यस कारण जनताको आवाजलाई दबाउने, जनताको कुराहरू बोल्न नदिने र जनतालाई रोक्ने छेक्ने कसैले पनि दुष्प्रयास नगरोस्। यो सुशीला कार्की सरकारले पनि जनतालाई दबाउने खेलमा अगाडि बढिरहेछ, खबरदार भन्न चाहन्छु। अन्तिम शक्ति भनेको जनता नै हो। अब राजाको पक्षमा, राज संस्थाको पक्षमा आज करोडौँ जनता खुल्न खोजिरहेछन्। देशव्यापी रूपमा यो देशै राजामय भइसकेको छ। अब किनकि चाहिँ गणतान्त्रिक व्यवस्था त सकिनै सक्यो, यो संविधान पनि मरि नै सक्यो। मरेको संविधानलाई पानी छम्केर अलिक बिउताएको जस्तो मात्रै गरे हो, त्यो पनि जेनजीहरूको एकता नहुनाले। जेनजीको अगुवाहरू पनि अब एनजिओ आइएनजिओ यस्ता यस्ता देखिएका कारणले चाहिँ वास्तविक जेनजी अगाडि बढेको थियो भने जेनजीको सरकार बन्थ्यो, यो राष्ट्रपति पनि सकिन्थ्यो, यो संविधान पनि सकिन्थ्यो, नयाँ संविधान अन्तरिम संविधान बन्थ्यो र देश नयाँ अध्यायमा अगाडि बढ्थ्यो। तर विडम्बना, त्यो जेनजी विद्रोहमा दबाउने, गोली हान्न आदेश दिने तत्कालीन सरकारबाट जोडिएका जति पनि अपराधीहरू छन्, हत्याराहरू छन्, तिनीहरूलाई समाउने अलिकति नै आँट सुशीला कार्की सरकारले गर्न सकेन। संविधान बाहिरबाट बनेको सरकार, इलिगल सरकार, अब राष्ट्रपति पनि इलिगल, सरकार पनि इलिगल, कसले छेक्यो? मलाई जहाँसम्म लाग्छ यो अन्तरिम सरकारलाई अझै पनि यो पार्टीको कार्यकर्तादेखि धेरै ठुलो डर छ, डराएका छन्। अब स्थानीय तहमा यिनीहरूकै सरकार छ, यिनीहरूकै कार्यकर्ता छन्, अब हामीलाई चाहिँ घरमा आएर चाहिँ आक्रमण गर्ने हो कि भन्ने डरमा सुशीला कार्की पनि हुनुहुन्छ, अहिलेको गृहमन्त्री पनि हुनुहुन्छ। नत्र भने यत्रो चाहिँ जनताले एउटा शक्ति दिएर बनाएको सरकारले हत्यारा अपराधीहरूलाई समाउनु पर्दैन। त्यस कारणले यो हाम्रो आन्दोलन जेनजी पुस्ताको लागि, जनताको लागि, जनताको जागरणको लागि, नेपालको राष्ट्रिय अस्मिता बचाउनको लागि, हिन्दू राष्ट्र पुनर्स्थापना गर्नको लागि र भ्रष्टाचारमुक्त समाज, भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि यी सम्पूर्ण मागहरू राख्दै भोलि हामी सडकमा उत्रिँदैछौँ। अब राज्य त यतिकै पनि तर्सिएर धराशायी अवस्थामा छ, सरकार पनि छ कि छैन, जनतालाई त्यो अनुभूति पनि छैन, विश्वासै छैन। त्यस कारणले यो देशको निकास, अबको निकास भनेको त्यो भागेको राष्ट्रपतिको शीतल निवास होइन। मलाई त एउटा चाहिँ सरम लागिरहेछ, किनकि जनताले राष्ट्रपति चाहिँदैन भनेर राष्ट्रपति भवन आगो लगाएर राष्ट्रपति चाहिँ सेनाको ब्यारिकमा लुकिसकेपछि त्यही राष्ट्रपतिले बडो जुक्तिपूर्वक मैले संविधान बचाएँ भन्न मिल्छ? त्यही राष्ट्रपति अहिले कतारको राजालाई भेट्न गएको अरे। हामी नेपालीको कति इज्जत गयो होला, भागेको राष्ट्रपति कतारको राजालाई भेट्न गएको अरे। हेर्नुहोस्, त्यस कारणले के छ भने चाहिँ जनताले बहिष्कार गरेको राष्ट्रपतिको पनि अध्याय समाप्त भइसक्यो। जनताले बहिष्कार गरेका यी पार्टीहरूको पनि जनबहिष्कार हुन्, यिनीहरूको पनि अस्तित्व छैन। त्यसैले अबको शक्ति भनेको राजासहितको जनताको शक्ति, जेनजी पुस्तासहितको जनताको शक्ति। किनकि जेनजी पुस्ताका घाइतेहरूले, गोली खाएका घाइतेहरूले, जो वास्तविक जेनजी छन्, सुरेन्द्र जङ थापा लगायत जेनजीहरू, जसलाई साई युवा शक्तिले बोल्ने, आवाज दिने एउटा शक्ति दिएर रिपोर्टर्स क्लबमा लिएर आएको थियो। आज ती पुस्ताहरू गणतन्त्र चाहिँदैन, राष्ट्रपति चाहिँदैन, राजा चाहियो भनेर खोलेर बोलिरहेछन्। देशै राजामय भइसकेपछि अझै पनि हामी नेपाली जनता राजाको पक्षमा सडकमा निस्किन हामीले कार्यक्रम घोषणा गर्नु पर्यो, शिला खोज्नुपर्छ। कहिले आउनुहुन्छ राजा लिन? पटक पटक हामीलाई मिडियामा सोध्ने, सामाजिक सञ्जालमा सोध्ने, जहाँ गयो त्यहाँ सोध्ने, राजा कहिले ल्याउने भनेर सोध्नुहुन्छ जनताले। तर म जनतालाई फेरि सोध्छु, तपाईँहरू राजा लिन निर्मल निवास कहिले जाने? राजा भने कुनै व्यक्तिको प्याउ होइन, राजा भने कुनै एउटा पार्टीको चाहिँ नेता होइन, राजा भनेको सबै नेपाली जनताको साझा हो र राजा चाहियो भन्ने कार्यक्रम पनि सबै नेपाली जनताको साझा हो। व्यक्तिगत स्वार्थबाट माथि उठेर, पार्टीको स्वार्थबाट माथि उठेर राष्ट्रिय झन्डामुनि गोलबद्ध हौँ। राजाको पक्षमा अहिले पनि जनता बोल्न सकेन भने यो देश नेपाल रहँदैन। यो सिक्किमीकरण हुन्छ, यो लिबिया हुन्छ, यो कङ्गो हुन्छ, किनकि विदेशीको क्रीडास्थल चरम गतिमा बढिरहेछ। जसले देश बनायो, जसले नेपाल बनायो, त्यो नेपाल बचाउने सक्ने शक्ति त्यही शाहवंशीय राज संस्थामा छ, ज्ञानेन्द्र सरकारमा छ, अरू कसैमा छैन। अब पार्टीको राष्ट्रपतिले के गर्छ? त्यही पार्टी बचाउने मात्रै काम हो। अहिले सरसर्ती हेर्दाखेरि नेपाली कङ्ग्रेसको राष्ट्रपतिले नेपाली कङ्ग्रेस बचाउने मात्रै काम भइरहेछ। सत्ताको साझेदारी काङ्ग्रेस पार्टी हो कि होइन? शेरबहादुर देउवा र आर्जु राणाको पासपोर्ट किन रद्द नभए? उहाँलाई त्यहाँ पुर्याउने काम कसले गर्नुभयो?
राष्ट्रपतिले गर्नु।
सादा पोसाकमा छन् साथीहरू।
त्यसैले म के भन्न चाहन्छु भने जनताबाट हारेर, जनताबाट बहिष्कृत भएर भागेका लुकेका राष्ट्रपति, पार्टीका नेताहरू र यो देशका भ्रष्टाचारी मन्त्रीहरू बहिष्कृत भइसके।
हजुर हजुर।
अझै पनि उनीहरूको आवाज फेरि भ्रष्टाचार गर्नको लागि, विदेशी दलाल गर्नको लागि, जनतालाई भ्रमित बनाउनको लागि, केही कार्यकर्ताहरू खुसी बनाउनको लागि त्यो गुन्जिन थालेको छ।
ए केही हुँदैन सर, यहाँ हामी धेरै छौँ। म तलै आउँछु। कहाँ आइपुग्नु?
त्यो लाजमर्दो कुरा हो। म जेनजी पुस्तालाई भन्न चाहन्छु, जेनजी पुस्ताको कुनै अगुवा हुँदैन।
म तल आउँछु।
जेनजी भन्ने एउटा पुस्ता हो, त्यो हरेक घरमा जन्मिन्छ। 13 वर्षदेखि 28 वर्षका युवा समूहहरू हरेक परिवारमा छ। एमालेको घरमा पनि होला, काङ्ग्रेसको घरमा पनि होला, माओवादीको घरमा पनि होला, राजावादीको घरमा पनि होला। र जेनजीको अगुवाई म हो, मलाई मन्त्री बनाइदिए भनेर आफैले लखट्या राष्ट्रपति कहाँ खुट्टा ढोग्न जानु, यो जेनजी विद्रोह र आन्दोलनमाथि चाहिँ अपमान भएन? अनि अझै हामी जेनजी आन्दोलन गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ भनेर सरकारलाई तर्सेर आए पनि देख्छु म। त्यस कारणले अब यहाँ नेपालमा सबैभन्दा ठुलो शक्ति भनेको राजावादी शक्ति हो। राजाको पक्षमा रहेको जनताको शक्ति सबैभन्दा ठुलो शक्ति हो। त्यो जनताको शक्ति देख्दा देख्दै पनि त्यसलाई नजर अन्दाज गर्ने जो कोही होस् त्यो राष्ट्रघाती हो। आज 20औं वर्षसम्म राजाले देश र जनताको सुख र शान्तिको लागि नागरिक भएर हाँसी हाँसी जनता सरहरू बसेको होइन, त्यो क्षमता त्यो तागत कसैको छ? आज जेनजी विद्रोहले लहटेका नेताहरू 10वटा पार्टी मिलाउने, फेरि म प्रधानमन्त्री हुन्छु भन्ने, अनि कताबाट गएर पार्टी ठुलो बनाएर जनता झुक्याउन सकिन्छ भनेर चाहिँ त्यसरी लागि परिरहेछ। म जेनजी पुस्ता साँच्चीकै जाग्ने हो भने त्यहाँ तपाईँहरूले खबरदारी गर्न सके खै? र जेनजी पुस्ता रणभुल्लामा परिरहेछन् अहिले। अब जेनजी पुस्ता त घरै पछि म लिडर हो भनेर निस्किएका छन्, घरै पछिको मान्छेलाई मन्त्री बनाउन नसकेला। जेनजी पुस्ताको उद्देश्य भनेको मन्त्री बन्ने त होइन होला नि त। जेनजी पुस्ताको मुख्य उद्देश्य भनेको भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, भ्रष्टाचार मुक्त नेपाल बनाउने, नेताका छोरा नातिहरू करोडमा अरबमा हिँडे सबलाई बराबरी हुनु पर्यो, त्यो आवाज होला नि त। र वास्तविक जेनजीको आवाज भनेको यो देशमा व्यवस्था फाल्ने, संविधान फाल्ने, राजा पुनर्स्थापना गर्ने र जेनजी उमेर समूहको जो बौद्धिक छ, जसले देश र देशको भूगोल बुझेको छ, जसले देश बुझेको छ, त्यो मान्छे प्रधानमन्त्री मन्त्री भएर अगाडि बढ्ने होला नि त। त्यस कारणले जेनजी पुस्ताले जितेर पनि हारेको अवस्था हो। र जेनजी पुस्ताले जुन किसिमले अहिले रणभुल्लामा परेर पार्टीको नेताहरू ग्वार्ने, संविधान ग्वार्ने, राष्ट्रपति ग्वार्ने, त्यो आन्दोलन कसले गर्यो त? त्यस कारणले जनताको वितृष्णा, जनताको असन्तोष, जनताको आक्रोश सेप्टेम्बर 8 र 9 को आन्दोलनमा त पोखेकै हो नि। त्यहाँ आन्दोलन गर्ने चाहे जेनजीको रूपमा होस्, चाहे जुनसुकै पुस्ताको मान्छे होस्, त्यो त सबै नेपाली नै थिए नि। त्यस कारण जेनजीहरूलाई भ्रमित नहुन म आग्रह गर्न चाहन्छु। तपाईँहरूको आन्दोलन तपाईँले हार खानु भएको छ, अब त्यो विध्वंस खालि आन्दोलन होइन, अब शान्तिपूर्ण आन्दोलन। जेनजीहरूलाई म आह्वान गर्न चाहन्छु, गोली खाएका जेनजी घाइतेहरूलाई पनि म आह्वान गर्न चाहन्छु, आउनुहोस् भोलि 11:30 बजे सामाकोशीमा भेला हौँ। तपाईँहरूको माग र उद्देश्य पुरा गर्नको लागि, भ्रष्टाचार मुक्त नेपाल बनाउनको लागि र विदेशी हस्तक्षेपबाट यो नेपाललाई मुक्त गराउनको लागि राष्ट्र संस्था पुनर्स्थापना गरौँ। जेनजी पुस्ता, राजा, जनता एक हौँ, देश बचाउँ। पहिला देश त बचाउँ न। आज देश अन्तिम घडीमा छ, कतिखेर के हुने थाहा छैन। अनि हामी चाहिँ कहिले जेनजीको स्वार्थ, कहिले पार्टीको स्वार्थ, कहिले नेताको स्वार्थ, स्वार्थै स्वार्थको पछाडि लाएर देशको माटोको टिका लगाएर जेनजीहरू भोलि सडकमा आउन म अनुरोध गर्न चाहन्छु। यो आन्दोलन तपाईँहरूको जस्तो नेतृत्वविहीन छैन। यो आन्दोलनमा युवाले नेतृत्व गर्छ, राष्ट्रवादीले नेतृत्व गर्छ, राष्ट्रिय झन्डामुनि हामी गोलबद्ध हुन्छौँ र यो आन्दोलनमा कसैको घुसपेट र कसैको भड्काउ त्यहाँ चल्दैन। यो आन्दोलन सम्पूर्ण रूपमा नेपाली युवाहरूको, राष्ट्रवादी युवाहरूको, जेनजीहरूको कन्ट्रोलमा उद्देश्य प्राप्तिको लागि हुन्छ। सुशीला कार्की सरकारले देशै राजावादीमय भइसकेपछि उहाँले चाहिँ हाम्रो शान्तिपूर्ण कार्यक्रमलाई चाहिँ उहाँको सरकारले रोक्यो। गृहबाट परिपत्र आयो, अब 2 महिनासम्म काहीँ पनि धरना जुलुस काहीँ केही गर्न पाइँदैन।
भन्नुभयो उहाँले। तर त्यति भन्दा भन्दै जिल्ला जिल्लामा एमाले कार्यक्रम गर्यो, विभिन्न दलले कार्यक्रम गरे। भनेपछि दलको कार्यकर्तासम्म त्रसित भएको सुशीला कार्की सरकार के हैसियत छ? आज संसारमा चाहिँ विद्रोहको जगमा बनेको सरकार सबैभन्दा बलियो सरकार हुन्छ। आज विद्रोहको जगमा जेन्जीको रगतको होलीमा बनेको सरकार आज पार्टीको कार्यकर्तादेखि तर्सिने डराउने भएपछि यो सरकार अहिले खारेज हुनुपर्छ। सुशीला कार्कीले अहिले राजीनामा दिनुपर्छ। जेन्जीहरूलाई झुक्क्याएर, जेन्जीहरूलाई भ्रमित बनाएर, डर त्रास देखाएर बनाएको यो सरकार हो। यो सरकारको कुनै अस्तित्व छैन र यो सरकारले चुनाव गराउन पनि सक्दैन। यत्रो आन्दोलन छ, आज यो सरकारले बुझ्नु पर्दैन। दलको प्रभाव नभएको, विदेशीको प्रभाव नभएको, जेन्जी विद्रोहको जगमा बनेको सरकार नेपाली जनताको काम गर्ने हो कि दलसँग तर्सेर यही संविधान बचाउने? जुन संविधानले जेन्जीहरूलाई गोली हानेर, टाउको र छातीमा गोली हानेर चाहिँ मान्छे मार्यो, जुन आदेश दियो, त्यो संविधान कार्यान्वयन गर्ने मान्छे भागाभाग भइसकेको छ। त्यही संविधान जोगाउन सुशीला कार्की सरकार बनेको हो त? आदरणीय मिडियाकर्मी साथीहरू, तपाईँहरूको मिडिया मार्फत म भन्न चाहन्छु, यहाँ ठुलो घुसपेट, जालजेल, चलखेल भएको छ। जनता होसियार हुनुपर्छ। राष्ट्रिय झन्डामुनि शान्तिपूर्ण आन्दोलन, जनताले साथ दिएको खण्डमा रिङ रोडैभरि भोलि हामी राष्ट्रिय झन्डासहित सडकमा निस्किनुपर्छ। अब अल्छी गर्ने, डर मान्ने, तर्सिने यो बेला छैन। भोलि 22 गते हुने कार्यक्रम आयोजना साई युवा शक्ति नेपालको भए पनि यो कार्यक्रम सम्पूर्ण नेपाली जनताको यो राष्ट्रिय झन्डामुनि गोलबद्ध हुन म जनतालाई आह्वान गर्न चाहन्छु। 2-3 घन्टा आफ्नो कामकाज छोडेर भोलि शनिबार पनि छ, तपाईँहरूले साथ दिनुहोस्। राजाको पक्षमा एकचोटि निस्किनुहोस् न। जसरी तपाईँहरू एकचोटि चाहिँ राजाको स्वागतमा पोखराबाट राजा काठमाडौँ आउँदाखेरि जसरी निस्किनु भएको थियो, त्यसै गरी भोलि निस्किनुहोस्। हामी कुनै तोडफोड आगजनीमा छैनौँ। हामी शान्तिपूर्ण कार्यक्रम हो हाम्रो। राष्ट्रिय झन्डामुनि राजाको जय जयकार हुन्छ, भ्रष्टाचारलाई कारवाही गर्ने माग हुन्छ, विदेशी हस्तक्षेप विरुद्धको माग हुन्छ, हिन्दू राष्ट्रको माग हुन्छ। त्यस कारणले यो विशुद्ध नेपालीहरूको आन्दोलन, नेपाली जनताको आन्दोलन, नेपाली नागरिकको आन्दोलन भएको कारणले तपाईँ केही समय आफ्ना पार्टी बिर्सेर राष्ट्रिय झन्डामुनि गोलबद्ध हुन म जनतालाई अनुरोध गर्न चाहन्छु। जनताको सहभागिता बढ्दो छ, त्यसलाई हामीले सम्मानै गरेका छौँ, तर पर्याप्त मात्रामा। अब राजा कहिले आउँछ भनेर कुरेर बस्नुभन्दा, राजा कहिले ल्याउने भनेर फेसबुकमा लेखेर बस्नुभन्दा, फेसबुकमा लेख्ने, चोक चोकमा कुरा गर्ने, राजा चाहियो भनेर मनन गर्ने, मनमा राजा बोकेर राष्ट्र त फर्किँदैन। मनमा राजा बोकेको मान्छे सडकमै आउनुपर्छ र यो आन्दोलन शान्तिपूर्ण हुन्छ। यो आन्दोलनमा राज्य पक्षबाट घुसपेट भयो भने हामी भन्न सक्दैनौँ, तर आयोजकको पक्षबाट यो आन्दोलन शान्तिपूर्ण हुन्छ, राष्ट्रिय झन्डामुनि हुन्छ। हामी चाहिँ सडकमै सुत्ने, सडकमै बस्ने त्यो खाले आन्दोलन हो।
हजुर हस्, ल म भाइ पठाइदिएको छु मैले।
र हाम्रो आन्दोलन सामाकोशीबाट सुरु हुन्छ, सामाकोशीबाट सुरु हुन्छ। रिङ रोडैभरि चोक चोकबाट म जनतालाई निस्किन अनुरोध पनि गर्न चाहन्छु, किनकि यो आन्दोलन देश बचाउने, राजा फर्काउने, राजा फर्काउने, देश बचाउने आन्दोलन भएको कारणले यो हरेक परिवार र हरेक व्यक्तिलाई टच हुने, छुने आन्दोलन हो। यो आन्दोलन गराएर पार्टी ठुलो बनाएर हामीले सरकारमा जानु छैन। हामीलाई देश बचाउन राजा फर्काउनु छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु छ र हिन्दू राष्ट्र पुनर्स्थापना गर्नु छ। यो आन्दोलन राष्ट्रको झन्डाको लागि, राष्ट्रको लागि, देशको लागि, देशको राष्ट्रिय अखण्डताको लागि यो आन्दोलन हुँदैछ। त्यसकारणले म अनुरोध गर्न चाहन्छु जेनजी पुस्ताका भाइहरूलाई पनि, अब तपाईँहरू राजाको पक्षमा खुल्नुहोस्। तपाईँले लहटिया राष्ट्रपतिले तपाईँहरूलाई कुनै निकास दिनेवाला छैन। अबको निकास भनेको निर्मल निवास हो। यो जनता र देशको अथाह माया गर्ने भनेकै राजा हो। आज ज्ञानेन्द्र सरकारले यो देश र जनताको लागि कति माया गरिबक्सेको छ भन्ने कुरा बुझ्नु पर्यो नि। त्यस कारणले चाहिँ देश र जनताको खुसी र समृद्धिको लागि हाँसी हाँसी राजगद्दी त्याग गर्ने र 20औं वर्षसम्म जनतासँगै हाँसेर रमाउने त्यो महान पात्र ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरोहण गरौँ। किनभने हेर्नुहोस्, एउटा नेता 7 चोटिसम्म प्रधानमन्त्री हुने देश यो। अनि ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा बनाएर देश बचाउन चाहिँ तपाईँहरू किन लाग्नुहुन्न? पटक पटक चुनाव हुन्छ, एउटै मान्छेलाई तपाईँ 5 चोटि जिताएर पठाउनुहुन्छ। एउटा नेताको फोटो बोकेर तपाईँ क्षेत्र क्षेत्रमा कुद्नुहुन्छ, यो नेताले मन्त्री होला मेरो काम गर्दैन भनेर। अब त यहाँ हामी व्यक्तिगत स्वार्थ भन्दा नि राजाले देश बचाइदिन्छन् भनेर राजालाई गुहारेर निर्मल निवास जानु पर्यो। हरेकले राजाको घर घरमा, हरेकले घर घरमा राजाको फोटो राखेर ज्ञानेन्द्र सरकारको फोटो बोकेर राजा चाहियो भने सडकमा निस्किनुपर्छ। तपाईँ हामीले नगरे कसले गर्ने? विदेशीले ल्याइदिन्छ राजा, इन्डियाको सपोर्ट छ कि छैन, चाइनाको छ कि छैन भनेर सोधेर बस्ने होइन।